हेर्नुहोस्, म कोही ज्ञानी होइन, तर ज्ञानको प्रेमी चाहिँ पक्कै हुँ। म कोही साइन्टिस्ट होइन, तर जीवनमा एक्सपेरिमेन्ट भने चाहिँ गरिरहन्छु र त्यसबाट शिक्षा पनि लिन्छु। मेरो विचार एप्रिहेन्सनबाट होइन, अब्जर्भेसनबाट बन्दछ। म यस्तो मान्दछु कि एउटा साधारण जीवन बाँच्नका लागि मानिसलाई खाना, कपडा र घर बाहेक कुनै कुराको अति आवश्यक हुन्छ भने त्यो हो शिक्षा। यदि तपाईँसँग धन छ भने तपाईँ त्यसलाई गोल्डमा कन्भर्ट गर्न सक्नुहुन्छ, तर धन होस् या सुन, दुवैको कमी हुने वा हराउने उति नै डर हुन्छ। तर यदि तपाईँ यही धनलाई नलेजमा कन्भर्ट गर्नुहुन्छ भने त्यो कहिले पनि कम हुन्न, न त त्यो कहिले हराउँछ, न त त्यसको चोरी हुने नै डर हुन्छ। शिक्षाको महत्त्व मैले बच्चैबाट देखेको छु। मेरो मम्मी ड्याडीको विचारअनुसार ज्ञान त्यो इन्भेस्टमेन्ट हो जुनको डिभिडेन्ड यानि मुनाफा तपाईँ जीवनको अन्त्यसम्म प्राप्त गर्न सक्नुहुन्छ। एउटा राजा आफ्नो शक्तिको भरमा त्यहाँसम्म मात्र पुजिन्छ जहाँसम्म उसको राज्य हुन्छ। ऊ केवल आफ्नो जनताको प्रेमी हुन्छ। तर आफ्नो ज्ञानको विचार फैलाउने व्यक्ति Albert Einstein, William Shakespeare, Laxmiprasad Devkota आफ्नो जन्मभूमि मात्र होइन, तर पुरै संसारभरि नै पुजिन्छन्, बिना यो चिन्ता लिएर कि अन्त्यमा के रिजल्ट आउँछ। वर्षको अन्त्यमा जब हामी परीक्षा लेख्न बस्दछौँ, केही याद होला नहोला, अङ्क आउला नआउला, तपाईँको यो शिक्षाको दिन तपाईँलाई केही समयसम्म गम्भीर अवश्य राख्दछ, तर यो गम्भीरको फल तपाईँले आफ्नो जीवनको आउने दिनमा आशाभन्दा धेरै नै प्राप्त गर्नुहुनेछ। Because I sincerely feels that when you chase knowledge, number will automatically follow you. दुई चिज यदि तपाईँ एकपटक जीवनमा सिक्नुहुन्छ भने कहिले पनि भुल्नुहुन्न। एउटा पौडी खेल्न, सुन्नुहोस्, अर्को साइकल चलाउन। वर्षौँपछि पनि यदि तपाईँ यो कार्य गर्न खोज्नुहुन्छ भने तपाईँसँग यो डर हुन्न कि मलाई साइकल कुदाउन वा स्विमिङ गर्न मैले भुल्न त भुलिनँ। मेरो यस्तो मान्यता छ कि वेपन, मनी कसैलाई पावरफुल बनाउँदैन। यदि बनाउँछ भने पनि केही समयसम्म मात्र बनाउँछ। पैसा आज हुनेछ र भोलि फेरि सकिनेछ। शस्त्रको ज्ञान तपाईँलाई मात्र त्यो समयसम्म काम दिन्छ जबसम्म त्यो शस्त्र चल्दछ। Once it is used, it become absent. तर शास्त्रको ज्ञान कहिले सकिन्न, न त कहिले रोकिन्छ। Knowledge is never stopping. शास्त्रको ज्ञान शस्त्रको ज्ञानभन्दा धेरै प्रभावशाली र शक्तिशाली हुन्छ। के गर्नुहोस्, ज्ञानको धनी मानिस संसारभरि नै सम्मानीय हुन्छ, किनकि ज्ञान त्यो कवच हो, त्यो सिल हो जुनले तपाईँलाई रक्षा गर्छ, तपाईँलाई हरेक समस्याबाट बचाउँछ र फेरि तपाईँलाई कुनै पनि शस्त्रको आवश्यक हुने छैन। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक अवश्य गर्नुहोस् र साथीहरूलाई अवश्य सेयर गर्नुहोस् र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त साथीहरू, धन्यवाद।